हेलो बन्दिया बन्दिया बन्दिया, के छ हौ साथीहरू? तपाईहरुले पोर्चुगल आउँदाखेरि फिनान्स त पक्कै बनाउनु भयो होला। फिनान्स बनाउँदाखेरि अर्काको कसलाई डिपेन्डेन्ट राखेर तपाईहरुले एड्रेस हाल्नुभएको थियो, चेन्ज गर्नुभएको छ कि छैन हैन? सक्दो चेन्ज गराउनु होला हैन। किनभने हेर्नुहोस् यहाँ मैले चाहिँ यसो 8-10 जनाको बनाइदिएको थिएँ, त्यसमध्ये एकजना चिनेको भाइको चाहिँ अहिले उसले उता के के गर्यो, उसको यस्तो चिठी आयो यहाँ मगा होइन। अब त्यो चिठी मैले राखिदिउँ, उसको चाहिँ अब यहाँ मैले खोलेर हेरेको त्यहाँ पैसा तिर्नुपर्ने आएको रहेछ होइन। त्यो समयमा तिरेन भने पैसा double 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 भएर जान्छ। त्यही भएर यो मैले धन्न चिनेको भाइ थियो र मैले हिजो उसको एड्रेस अहिले बसिया घरको एड्रेस मागेर चिठी मैले उहाँ पोस्ट गरिदिँदैछु होइन। अब उनीहरूले उता बस्छन्, कागज बनाउँछन्, जसको डिपेन्डेन्ट छ फिनान्समा त्यसैको एड्रेसमा सबै डकुमेन्ट आउँछ। जस्तो तपाईँले पासपोर्ट अप्लाई गर्नुभयो, जो डिपेन्डेन्ट बसेको छ उसका जान्छ। तपाईँले कुनै पनि चिज गर्नुभयो त्यो फिनान्समा जुन एड्रेस छ त्यो एड्रेसमा आउँछ। त्यही भएर तपाईँले चाहिँ यो फिनान्सको पेपर लगेर कुनै पनि ठाउँमा केही कारोबार गर्दै हुनुहुन्छ नि, पहिला एड्रेस चेक गर्नुहोस् होइन। फिनान्समा तपाईँको डिपेन्डेन्ट बस्ने मान्छेको एड्रेस छ भने सबै डकुमेन्ट त्यहाँ जान्छ। तपाईँले चिनेको मान्छे छ भने त तपाईँलाई फोन गरेर खबर गरिदिएला, ठिकै हो होइन। तपाईँले अब पैसा तिरेर अरूसँगबाट बनाएको छ भने त अब त्यो कुन चाहिँ गाउँ कुन चाहिँ जिल्लाको हुन्छ, तपाईँको कागज गएर त्यहाँ पेन्डिङ बस्छ, तपाईँको नाममा फाइन थपेको थपै थपेको थपै, भोलि त अनि तपाईँले मैले चाहिँ केही गरेको छैन, फाइन कसरी आयो भन्ने हुन्छ। त्यसकारण तपाईँले सक्दो जहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस निकालिहाल्नुहोस्। फिनान्स बनेको फिनान्सको एड्रेस चाहिँ सक्दो चेन्ज गर्नुहोस्, होइन भने भविष्यमा तपाईँलाई रुनुपर्ने हुन्छ है। ल त्यही जानकारीको लागि मैले भिडियो बनाएको होइन। मैले चाहिँ अब यो पाएँ, मैले खोलेर हेरेँ, चिनेको मान्छे भएको भएर हेरेको, उसको चाहिँ पैसा तिर्नुपर्ने रहेछ भित्र। मैले उसलाई फोन गरेको, मलाई थाहै छैन भन्छ। अनि मैले त्यो चिठी नै यहाँ उसलाई यसरी यहाँ हालिदिएको छु होइन। उसको त्यो खाम त जाँदैन, त्यो खाम च्यातेर चिठीको पाना चाहिँ मैले यहाँ हालेर अहिले उसलाई पोस्ट गरिदिनेछु। अब उसले आज बिहिबार पोस्ट गरी शुक्रबार शनिबार आइतबार सोमबार पाउला, सोमबार पाएर ऊ आफ्नो त्यहाँ बुझेर जाला। अब कहाँबाट गरेको त्यो बुझेर चाहिँ उसले अब तिर्न पर्ने हो भने तिर्छ, होइन भने अब क्यान्सल गर्ने गर्छ। त्यही भएर तपाईँहरूलाई पनि एउटा सामान्य जानकारी सूचनाको लागि यो भिडियो बनाइदिएको मैले होइन। तपाईँहरूमध्ये कसैले पनि अब यो फिनान्स बनाएको त्यही एड्रेस पुरानै फिनान्स जसले बनाइदिएको त्यसैको एड्रेस राखिराख्नु भएको छ भने गाह्रो पर्छ। आफ्नो फिनान्समा चेक गर्नुहोस् ठेगाना कहाँ छ। तपाईँको नेपालको ठेगाना माथि हुन्छ, तल चाहिँ अब तल जो चाहिँ डिपेन्डेन्ट बसेको हुन्छ त्यो मान्छेको घरको ठेगाना हुन्छ होइन। अब पैसा तिरेर बनायो भने उसलाई टाउको दुखाइ हुँदैन, तपाईँको चिठी आयो भने उसले ढ्वाङमा हालिदिन्छ होइन। त्यसकारण तपाईँले चाहिँ अब समयमै त्यो ठेगाना चेन्ज गर्ने काम गर्नुहोस् है, होइन भने तपाईँलाई गाह्रो हुन्छ। ल साथी हो, यहाँ म त बाटो काट्न थालेँ, त्यही भन्नलाई बनाएको मैले होइन। अब यसलाई चाहिँ अब यसो सूचना सम्झेर चाहिँ तपाईँले सक्दो छिटो चाहिँ आफ्नो ठेगाना चेन्ज गर्नु होला है, होइन भने तपाईँलाई चाहिँ भोलि भविष्यमा गाह्रो पर्छ, एकदम ठुलो गाह्रो पर्छ। त्यही भएर मैले समयमा जानकारी गराइदिएछु। ल हस् त, अहिलेलाई धन्यवाद है त।